आत्महत्या गर्ने मध्ये करिब 90% मानिस मानसिक रोगबाट पीड़ित हुने गरेको अध्ययनले देखाएको छ। मानसिक रोगमा पनि डिप्रेसन मूल कारण रहेको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार घरेलु हिंसाका पीड़ितहरू बढ़ी जोखिममा रहने गरेकाले आत्महत्या गर्ने प्रवृत्ति समेत देखिएको छ। आत्महत्याका घटना बढ्नुको कारणबारे नेपाल प्रहरीका प्रवक्ता दानबहादुर कार्की भन्छन्।
आर्थिक अवस्थाको कारण, वैदेशिक रोजगारको कारण र मूलत मानसिक रोगको पनि कारण, विभिन्न कारणले गर्दाखेरि आत्महत्याका घटनाहरू बढेकै देखिन्छ। बाहिर बाहिर जाने हुँदाखेरि मान्छेहरू अलि एकल काटे पनि भएछन्। व्यक्तिका व्यथा पीडा कथाहरू सुनिदिने मान्छे पनि परिवारजनभित्र भएनछन्, समाजमा पनि भएनछन्। उनका वास्तविक कथाहरू सुन्ने मान्छे नभएको, उनका कथा सुन्ने, उनका व्यथा सुन्ने, उनको असाध्य रोग हेरिदिने, बुझिदिने, उनको समस्या, प्रेमको वियोग, बिछोड, वैदेशिक रोजगारको पीडा, पारिवारिक विखण्डनका कुराहरू नबुझिदिने समेतका अवस्था सिर्जना भएपछि आत्महत्याको तथ्याङ्क मात्रै हेर्दाखेरि पनि बढेकै देखिन्छ।
प्रहरीको तथ्याङ्क अनुसार झुण्डिएर सबैभन्दा बढ़ी आत्महत्याका घटना हुने गरेको पाइएको छ। आर्थिक वर्ष 2080-81 को तथ्याङ्क अनुसार सबैभन्दा बढ़ी झुण्डिएर 6115 जनाले आत्महत्या गरेका छन्। त्यसमा पनि पुरूष बढ़ी छन्। त्यस्तै पछिल्लो समय हाम फालेर र शरीरमा आगो लगाएर आत्महत्या गर्ने घटना बढ़ी देखिन थालेको प्रहरी प्रवक्ता कार्कीले बताए।
मूलत नेपालको आत्महत्याको समग्र तथ्याङ्कलाई हेऱ्यो भने त्यसको ठूलो संख्या 85% संख्या चाहिँ झुन्डिएर आत्महत्या गरेको देखिन्छ। त्यस पछाडि चाहिँ विष सेवन गरेर छ, अग्लो ठाउँबाट हाम फाल्ने, पानीमा हाम फाल्ने लगायतको पनि छ। शरीरमा आगो लगाएर हुने केही आत्महत्याका घटनाहरू पनि छन्। औजार प्रयोग गरेर धारिलो अथवा पड्किने पदार्थ, औजार, पिस्तोल, गन प्रयोग गरेर गरिने आत्महत्याका घटनाहरू पनि छन्। यो घटनाहरूको समग्र तथ्याङ्क गर्दाखेरि आत्महत्याका घटनालाई बढेकै तथ्याङ्कले देखाउँछ।
प्रेम सम्बन्ध राख्नेदेखि लिएर आर्थिक उपार्जन गर्ने 18 देखि 50 वर्षको हाराहारीका उमेरसम्मका व्यक्तिले आत्महत्याको बाटो रोज्ने गरेका छन्। प्रेममा असफल हुँदा, चाहेको रोजगारी नपाउँदा, रोग लागेर उपचार गर्न नसक्दा, आकांक्षा र सोचेको काम नहुँदा, वैदेशिक रोजगारमा जान खोज्दा ठगिएका लगायत कारण आत्महत्या गरिएको घटना सम्बन्धी तथ्याङ्क प्रहरीसँग छ। व्यक्तिलाई जैविक, मनोवैज्ञानिक र सामाजिक तीनवटै पक्षसँग जोडिएको उतार चढ़ावले आत्महत्याका लागि प्रेरित गर्ने गरेको अध्ययनहरूले देखाएका छन्। ललितपुरको जावलाखेल स्थित अल्का अस्पतालका न्यूरोसाइकाट्रिस्ट डाक्टर देवेश प्रधान जैविक कारणले सामान्यत आत्महत्याको घटना भएको बताउँछन्। उनी भन्छन्,
साइकेट्रिक इलनेसको चाहिँ मेन कज चाहिँ हामी चाहिँ अब जेनेटिकै भन्छौँ कि पहिला अब फ्यामिलीमा कसैलाई छ भने चाहिँ अब कसैलाई डिप्रेसिभको हिस्ट्रीहरू छ, एन्जाइटीको हिस्ट्रीहरू छ, त्यस्तो छ भने चाहिँ वंशानुगतले पनि पछि चाहिँ अब छोराछोरीहरूमा अथवा मामा घरतिर कसैलाई छ भने चाहिँ भान्जा भान्जीहरूतिरमा आउने त्यो देखिन्छ होइन। त्यस्तै अब कसैलाई त्यो साइकोसिसको हिस्ट्रीहरू छ, जुन चाहिँ अब हामीले सिजोफ्रेनियाहरू भन्छौँ होइन, जुनमा चाहिँ अब मान्छेलाई भ्रमहरू हुने हुन्छ होइन, कानमा आवाजहरू आउने हुन्छ। युजली चाहिँ नम्बर 1 कज चाहिँ जेनेटिकै हुन्छ कि वंशानुगत, जस्तो पहिला कसैलाई छ भने चाहिँ त्यो पछि आउने हुनसक्छ।
आत्महत्या गर्न कुनै पनि व्यक्तिले लामो समयदेखि प्रयास गर्ने गरेको चिकित्सक बताउँछन्। आत्महत्या गरेका व्यक्ति र प्रयास गरेका व्यक्तिमा गरिएको अध्ययनले आत्महत्या गर्ने व्यक्तिले केही न केही संकेत गर्छन् भन्ने देखिएको छ। तर उनीहरूले गर्ने संकेत अरूले बुझ्न नसक्दा वा गम्भीरताका साथ नलिँदा पनि यस्ता घटना भएको पाइएको चिकित्सकहरूले बताएका छन्। त्यसकारण पनि आफ्नो मनमा लागेका कुराहरू गुम्साएर नराख्न र यदि कसैले आत्महत्याको शब्द मात्र निकाले पनि निगरानी गर्नुपर्ने बताउँछन् डाक्टर प्रधान। उनले भने,
आफूलाई मनमा भएको कुरा चाहिँ बाहिर निकाल्नु पर्यो है त। जस्तै हामी एउटा कोठामा गुम्सेर बसिराख्यो भने त्यहाँ त हामीलाई सास लिन गाह्रो हुन्छ, कि त झ्याल खोल्नुपर्छ, ढोका खोल्नुपर्छ अथवा एसी फ्यान के छ चलाउनुपर्छ। त्यही अनुसार चाहिँ आफ्नो भित्र मनमा भएको कुराहरू चाहिँ गुम्साएर राख्नु भएन, त्यसलाई चाहिँ हामीले बाहिर निकाल्नु पर्यो। बिमारीहरूको सँगै बसेको मान्छेहरूलाई पनि यो साइकेट्रिक इलनेस चाहिँ सिरियसली लिनु भनेर म भन्न चाहन्छु कि कसैले कोही आएर तपाईँलाई कुरा गर्दैछ, मलाई आजकल बोर लागिरहेछ, मलाई आजकल दिक्क लागिरहेछ भनेर त्यस्तो भन्यो भने हे गएर अब ल एकछिन रमाइलो गरेर, त्यो होइन कि उसलाई के कारणले गाह्रो भइरहेछ त्यो बसेर बरु 5 मिनट हुन्छ कि 10 मिनट हुन्छ कि उसको कुरा चाहिँ सुनिदिनु पर्यो।
आत्महत्या जनस्वास्थ्यसँग जोडिएको महत्वपूर्ण विषय हो। विश्व स्वास्थ्य संगठनले यसको न्यूनीकरणका लागि विभिन्न चारवटा सुझाव दिएको छ। व्यक्तिले प्रयोग गर्ने माध्यमहरू जस्तै झुन्डिएर, विष सेवन गरेर, हतियारको प्रयोग गरेर जस्ता माध्यमको सूक्ष्म अध्ययन गर्ने र ती माध्यमको पहुँच कम गर्नुपर्छ। नेपालमा झुन्डिएर आत्महत्या गर्नेको संख्या बढ़ी छ, तर आत्महत्या प्रयास गरेको तथ्याङ्क हेर्ने हो भने विष सेवन गर्नेको संख्या बढी छ। त्यसैले पनि विषादीको पहुँच कम गर्न जरुरी देखिन्छ। विषादीमा पहुँच कम गर्न खुद्रा पसलमा बिक्री वितरण गर्न नदिने, एकजनालाई मात्र विषादी बिक्री नगर्ने, बिक्री गर्दा पनि उमेर समूहलाई ख्याल गर्ने हो भने आत्महत्याको घटनामा कमी ल्याउन सकिने जानकारहरूको भनाइ छ। त्यस्तै आत्महत्याको घटना रोक्नका लागि बालबालिका र किशोर किशोरीलाई जीवनमा आउन सक्ने सम्भावित उतार चढाव बारे जानकारी गराउनु पर्ने विज्ञहरूले सुझाव दिएका छन्। यसरी हेर्दा तनाव व्यवस्थापन आत्महत्या रोकथामका लागि अपनाइने सबैभन्दा महत्वपूर्ण मध्येको एक उपाय ठानिएको छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।